Hello and welcome back to my channel. र फेरि पनि तपाईँलाई मेरो च्यानल अनि मेरो ब्लगमा welcome छ। आज फेरि पनि एउटा तपाईँहरूको अगाडि नयाँ कन्टेन्ट लिएर आएको छु। आज चाहिँ एकदमै पानी पनि आइरहेको छ, पानी झरीको सिजन छ, पानी एकदमै परिरहेको छ, 2-3 दिन भयो है। र फेरि पनि तसर्थ म चाहिँ अहिले आफ्नै गाउँमा है, जहाँ चाहिँ एउटा नयाँ यहाँ देख्न सक्नुहुन्छ, म जहाँ यो नयाँ कपुरस्थान बनाएको छ त्यहाँनिर आएको छु। र एक वर्ष पुगेकोमा आज कपुरस्थान बनाएर आज उहाँको लागि एउटा ब्लेसिङ्सको लागि यहाँनिर कपुर आशिष है, उहाँको लागि एउटा नयाँ कपुर बनाएर उहाँलाई आशिष मागिदिनु भएको छ फादर, हाम्रो फादर रेभरेन्ड फादर कास्टाज्यूबाट है, र साथै मण्डलीहरू हुनुहुन्छ। र म आजको ब्लग चाहिँ यहीँबाट स्टार्ट गरिरहेको छु। र उहाँ चाहिँ उहाँको म जुन हाम्रो मेरी भुजेल है जो फुपू हुनुहुन्छ उहाँको बारेमा म एउटा सानो जानकारी दिन चाहन्छु है। र उहाँ चाहिँ उहाँको हिस्ट्री चाहिँ के छ भन्दाखेरि है तपाईँहरूले, र उहाँ चाहिँ कास्योङ निवासी है, मणिलाल भुजेलको माइली छोरी है जो मेरी भुजेल हुनुहुन्छ है। र उहाँ चाहिँ जन्म लिएको थियो 1956 है, 11 तारिक 8 महिना है, 1956मा उहाँको जन्म भएको थियो भनेपछि। र उहाँ आफ्नो परमेश्वरको है स्वर्गलोकमा उहाँको वासस्थानमा उठाइ लैजानु भयो 2024 31 तारिक 10 महिना है। यसरी उहाँ आफ्नो स्वर्गीयलोकमा उठाइ लैजानु भयो। र उहाँको आज चाहिँ फेरि पनि नोभेम्बर 1 तारिक 2025को दिन र फेरि पनि यो नयाँ कपुरस्थान यसरी बनाएको छ है। र उहाँको बारेमा जानकारी गर्नुपर्दाखेरि चाहिँ है, र उहाँ एकदमै सोझो अनि शील स्वभावको व्यक्ति हुनुहुन्थ्यो है, जो चाहिँ उहाँ चाहिँ एउटा कास्योङ निवासी। जब पनि उहाँको हिस्ट्री भन्दाखेरि चाहिँ उहाँ चाहिँ जब पनि कास्योङमा एउटा फर्स्ट जुन रोमन क्याथोलिक है मण्डली स्थापना भयो तबदेखिको उहाँहरू चाहिँ एउटा पहिलो विश्वासीहरू हुनुहुन्थ्यो भन्ने, उहाँहरू चाहिँ एउटा पहिलो विश्वासी हुनुहुन्थ्यो है। र जब पनि कास्योङमा एउटा रोमन क्याथोलिक चर्च स्टार्ट भयो है र जुन मण्डली स्थापना भयो तब चाहिँ उहाँहरू पहिलो विश्वासी हुनुहुन्छ है। र 1956देखि जब पनि सेवाकाई उहाँ फादरहरूसँग मिलेर उहाँहरूले जब पनि अहिलेसम्मको जुन है अन्तरालमा 2024सम्म उहाँले यो जेनेरेसनसम्म है उहाँले सेवाकाई पुर्याउनु भएको छ। र फेरि पनि उहाँ एकदमै राम्रो सोझो अनि सबैको प्यारो है, र सबैलाई एकदमै ब्लेसिङ्स बोलिदिने, सबैको लागि प्रार्थना गरिदिने है, र एकदम असल व्यक्ति हुनुहुन्थ्यो है। र उहाँलाई धेरैजनाले भनिरहेको थियो एकदमै राम्रो मान्छे है। र जब पनि 2024मा चाहिँ उहाँ उठाइ लैजानु भयो प्रभुको घरमा है। र उहाँलाई यही भन्न चाहन्छु। र उहाँको आज सानो यो पार्थिव शरीरको जुन आज ब्लेसिङ्स है र कपुर आशिष र सानो मिसा बलिदान चढाएको थियो है, र उहाँको लागि धेरै आशिष मिलेको होस् है। र आज उहाँको मिसा भइरहेको छ है, र प्रभुले धेरै आशिष दिएको होस्। र उहाँलाई हामी पनि धेरै सम्झना गर्दछौँ। एउटा असल फुपू हामीले हाम्रो गाउँबाट गुमाएका छौँ र हामीले एक दिन निश्चय आशा छ कि है हामी एकदमै दुःखमन छैनौँ है। र हामी आशा गर्दछौँ एक दिन हाम्रो मेरी भुजेल हाम्रो फुपूलाई है एकदमै स्वर्गीयलोकमा हामी एक दिन निश्चय नै भेट्नेछौँ। यही शुभकामना है, र धेरै माया अनि सम्झना र धेरै प्रार्थना छ। हामी जब पनि यो यति मजाको कपुरस्थानलाई देख्छौँ है तब हामी धेरै उहाँलाई सम्झना गर्दछौँ है। र हुन्छ, आज फेरि पनि उहाँको मिसा बलिदान है, र फेरि पनि तपाईँलाई धेरै सम्झना अनि एक दिन हामी तपाईँलाई निश्चय नै भेट्नेछौँ। हुन्छ, धन्यवाद।
उद्धार पाई अपराधदेखि सदा मुक्त भई हामी जम्मै आपददेखि जुन मुक्तिदाता यीशु ख्रीष्टको पुनरागमनको हाम्रो मङ्गलमय आशा पूरा हुनेछ। हे प्रभु येशू ख्रीष्ट, तपाईले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति तिमीहरूलाई छोडेर जाँदैछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्, जिउनु राज्य गर्नुहुन्छ युगान युगसम्म। प्रभुको शान्ति सधैँ तपाईहरूसँग रहोस्। आपसमा ख्रीष्टको शान्ति प्रदान गरौँ। ख्रीष्टको शान्ति।
ईश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। धन्य हुन्ती पाठोको भोजमा बोलाइएकाहरू।
हे प्रभु, मेरो छानामुनि तपाईँ आउने योग्य म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस्, मेरा आत्मा
ख्रीष्टको देह,
यो आत्मा मरेको थियो,
देह, देह, ख्रीष्टको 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 देह,
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
आज हाम्रो उहाँ मेरी फुपूको है, मेरी बुजु उहाँको आज 1 वर्ष पुगेकोमा र उहाँको एकदमै यति राम्रो प्रकारले कब्रस्थानहरू बनाइदिनु भयो उहाँको फ्यामिली तर्फबाट है। र यति मजाले उहाँलाई उहाँको एउटा कब्रस्थान बनाइदिनु भयो, एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। अनि हाम्रो रेभरेन्ड फादर कास्टरज्यूबाट है आजको मिसा बलिदान भयो है। अनि कपुरको लागि आशिषहरू मागिदिनु भयो र धेरै हाम्रो मण्डलीहरू पनि जोडिनु भएको थियो है। र पानी झरीको समयमा भए पनि उहाँहरू एउटा पाउ कष्ट गरेर आएर आजको मिसा बलिदानमा उपस्थित भइदिनु भयो र उहाँको यति मजाले यो कब्रस्थान बनिसकेको छ र यति मजाले सजिएको छ र धेरै सम्झना अनि हामी धेरै श्रद्धाञ्जली हामी टक्राउँदै र फेरि हामी उहाँलाई धेरै धेरै सम्झनाको यो फेरि पनि हामी एक वर्षको यो जुन मिसा बलिदान हामी सबैजना मिलेर यसरी हामी चढाइरहेका छौँ र हामीले उहाँलाई धेरै सम्झना है सधैँ रहिरहनेछ है। र निश्चय नै हामी एक दिन उहाँलाई भेट्नेछौँ है।
पिता,
पुत्र अनि पवित्र आत्माको नाममा आमेन है। र सधैँ परमेश्वरको महिमा भएको होस् र सबैजनालाई जय मसीह, शुभरात्रि।
मैले प्रभुलाई चुनिन,
आज त्यसरी नै हाम्रो मिसा बलिदानको यो भिडियोलाई है, यो ब्लगलाई बनाइरहेको छु र हजुरहरूले एकदमै यो भिडियोलाई, यो ब्लगलाई सेयर गरिदिनु होस् है। र यो सम्झना साथै एउटा सधैँभरि यादगारको लागि है यो जुन भिडियो बनाएको छु, हजुरहरूले धेरै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है। र उहाँको वैकुण्ठ धाममा पनि है हामी एक दिन उहाँलाई भेट्न सक्ने नै छौँ है। र यसरी नै तपाईँले यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्। र हामी यसरी नै आजको कपुर आशिष यसरी एकदमै राम्रो प्रकारले सक्सेस हुन सक्यो पानी झरीको समयमा भए पनि है। र यसरी हामी सबैजना हाम्रो मण्डलीले जोडिएर यसरी आजको मिसा बलिदान एकदमै राम्रो प्रकारले सक्सेस हुनमा सफलतामा परमेश्वरले नै सहायता गर्नुभयो। हुन्छ, धन्यवाद। तपाईँहरूले यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस् ल। हुन्छ, धन्यवाद सबैजनालाई।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो। म भित्र।